नमस्ते साथीहरू, म तपाईहरुलाई आज युवा स्वरोजगार कोषले दिने बिना धितोको ऋण प्राप्त गर्न के गर्नुपर्छ, त्यो कसरी प्राप्त हुन्छ, यसकै बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। विशेष गरी अहिले देशले जुन एउटा नारा लिएको छ समृद्ध नेपाल र सुखी नेपाली, त्यसलाई परिपूर्ति गर्नको लागि नेपाल सरकारले कृषिलाई एउटा केन्द्र भागमा राखेर कार्यक्रम र योजनाहरू बनाइरहेको छ। हामीले विविध मिडियाहरूमा, पत्र पत्रिकाहरूमा यसका बारेमा चर्चा परिचर्चा पनि सुन्ने गरेका छौँ र समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार गर्नका लागि हाम्रो अर्थतन्त्रको मेरुदण्ड भनेको कृषि नै हो। तसर्थ कृषिमै केही गर्नुपर्छ। त्यसैगरी वैदेशिक रोजगारमा जो युवाहरू पलायन भएका छन्, भइरहेका छन्, तिनीहरूलाई रोक्नको लागि स्वदेशमै पनि, देशभित्रै पनि त्यस्तो वातावरण सृजना गर्नुपर्छ। पुँजीका अभावमा चाहिँ व्यवसाय गर्नबाट वञ्चित स्किलफुल अर्थात् सिपहरू भएका युवाहरू जो विदेश पलायन भइरहनु भएको छ, उहाँहरूलाई रोक्नको लागि अहिले सरकारले केही कदमहरू चालेको छ। त्यसै कदम अन्तर्गत युवा स्वरोजगार कोषले त्यस्ता जुझारू, सक्रिय र व्यावसायिक युवाहरू जो नेपालमै बसेर केही गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई बिना धितो पनि ऋण प्रदान गर्ने काम अगाडि बढाएको छ। त यो बिना धितोको ऋण कसरी प्राप्त गर्न सकिन्छ, यसका चरणहरू के के हुन् र यो प्राप्त गर्नको लागि हामीले के के गर्नुपर्छ, म तपाईँहरूलाई आज यही विषयमा जानकारी गराउन गइरहेको छु। भिडियो लामो हुन सक्छ, तपाईँहरूले सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि भिडियो अन्तिमसम्म हेरिदिन पनि म अनुरोध गर्दछु। र विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि जसले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमै भएको बेल आइकन पनि दबाइदिनु होला, ताकि मेरा आउँदा भिडियोहरूको बारेमा तपाईँहरूलाई चाँडोभन्दा चाँडो जानकारी होस्। त लागौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिलो कुरो त यो जुन युवा स्वरोजगार कोषले दिन लागेको जुन बिना धितोको ऋण छ, यो प्राप्त गर्नको लागि कति उमेर समूहका मान्छेहरूले चाहिँ प्राप्त गर्न सक्छन् भन्ने पहिलो छ। यसमा त्यो उमेरको हद भनेको 18 वर्षदेखि 50 वर्ष उमेर समूहका मान्छेहरूलाई बिना धितोको ऋण प्रदान गरिने व्यवस्था गरिएको छ। तसर्थ यो 18देखि 50 वर्षका उमेरका बिचका युवाहरूले यो बिना धितोको ऋण लिनको लागि प्रक्रियाहरू सुरु गर्नुपर्छ र प्रक्रियाहरू चाहिँ जान्नुपर्छ भन्ने मलाई लागेको छ। सबैभन्दा पहिलो शर्त भनेको तपाईँ 18देखि 50 वर्षको बिचमा हुनुपर्छ। दोस्रो भनेको त यो कुन कुन क्षेत्रमा चाहिँ यो युवा स्वरोजगार कोषले बिना धितो ऋण लगानी गर्छ भन्ने कुरा आउँछ। विशेष गरेर मैले अघि नै भनिहालेँ, कृषि, पशुपालन, त्यस पछाडि सेवामूलक उद्योग कल कारखानाहरू, फलामका कामहरू, त्यसै गरी घरेलु तथा साना उद्योग, रिक्सा, ठेला, मैले भने सानाभन्दा साना उद्योगहरू, सिलाइ बुनाइ, पर्यटन सम्बन्धी व्यवसाय, स्थानीय कच्चा पदार्थ उत्पादन र सिपमूलक कार्यक्रमहरू, यस्ता परियोजनाहरूमा युवा स्वरोजगार कोषले लगानी गर्छ, बिना धितै लगानी गर्छ। यी त भए युवा स्वरोजगार कोषले कुन कुन सेक्टरमा, कुन कुन क्षेत्रमा लगानी गर्छ बिना धितो भन्ने विषयका बारेमा तपाईँहरूलाई जानकारी। अर्को छ त यो धितो लिनको लागि के गर्नुपर्छ? सबैभन्दा पहिले त तपाईँले युवा स्वरोजगार कोषसँग सम्झौता गरेका त्यस्ता बैङ्क, वित्तीय संस्थाहरू, सहकारीहरू कुन कुन हुन् त्यो तपाईँले पत्ता लगाउनुपर्छ र त्यहाँ सम्पर्क गर्नुपर्छ। सबैभन्दा पहिलो काम भनेको त्यही नै हो। त्यसै गरी तपाईँले त्यस्ता ब्याङ्क तथा वित्तीय सङ्घ संस्थाहरू, सहकारीहरू जो चाहिँ युवा स्वरोजगार कोषसँग सम्झौता गरेका छन् तिनीहरूको बारेमा जानकारी प्राप्त गरिसकेपछि के के डकुमेन्टहरू चाहिन्छन् त त्यहाँ तपाईँले त्यो ऋण प्राप्त गर्नको लागि भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। पहिलो नम्बरमा तपाईँले अभिमुखीकरण तालिमको प्रमाणपत्र तपाईँसँग हुनुपर्छ। अर्थात् यो चाहिँ विशेष गरी वित्तीय ज्ञान, ऋण कसरी लिने, त्यसको प्रक्रिया के हो, ब्याज ऋण कसरी तिर्ने त्यसको प्रक्रिया के हो, के का लागि लिने, ब्याज दर कति हो, यो सम्पूर्ण प्रक्रियाको बारेमा जुन तालिम दिइन्छ त्यसलाई भनिन्छ हामी अभिमुखीकरण तालिम। त्यो तालिम लिएको प्रमाणपत्र चाहिँ तपाईँसँग हुनुपर्छ, पहिलो कुरा भनेको। दोस्रो कुरा भनेको तपाईँको नागरिकताको प्रमाणपत्र हुनुपर्यो। तेस्रो कुरा भनेको तपाईँको पारिवारिक सदस्यहरूको चाहिँ सम्पूर्ण सम्पत्ति विवरण पनि तपाईँसँग हुनुपर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको तपाईँ के गर्न लागिरहनु भएको छ त्यसको प्रपोजल अर्थात् परियोजना पत्र भन्छौँ हामी, त्यसको विस्तृत तपाईँले गर्न लागेको कार्यक्रमको विस्तृत खाका भएको जुन प्रपोजल हुन्छ, परियोजना पत्र, त्यो तपाईँसँग हुनुपर्नेछ। यति चिज भइसकेपछि तपाईँ, मैले अघि भनिहालेँ, त्यस्ता ब्याङ्क तथा वित्तीय सङ्घ संस्थाहरू, सहकारीहरूसँग गएर तपाईँले आफ्नो काम चाहिँ बिना धितोको ऋण लिनको लागि आफ्नो कागजात फरवर्ड गर्न सक्नुहुन्छ। अर्को रहेको छ त कर्जा चाहिँ कति प्राप्त गर्न सकिन्छ त? डकुमेन्ट त ती चिज डकुमेन्ट चाहिए ती भने कर्जा कति प्राप्त गर्न सकिन्छ अर्को प्रश्न छ। त कर्जा तपाईँले वैयक्तिक रूपमा 2 लाखसम्म प्राप्त गर्न सक्नुहुन्छ भने समूह जमानीमा 50 लाखसम्म, 25 जनासम्मको समूह भएको जुन 25 जना सदस्य भएको समूहलाई यसले ऋण प्रदान गर्छ। यसबाट बुझिन्छ 50 लाखसम्म चाहिँ समूह जमानीमा समूहमा तपाईँलाई ऋण लगानी गर्न सक्छ। अर्थात् 2 लाखदेखि 50 लाखसम्म चाहिँ यो बिना धितोको ऋण यो कोषले प्रदान गर्ने व्यवस्था गरेको छ। अब अर्को कुरा आउँछ, ऋण त त्यति भयो 2 लाखदेखि 50 लाखसम्म भयो भने यसको ब्याजदर चाहिँ कति हुन्छ भन्ने। यो ब्याजदर भन्ने कुरो चाहिँ त्यो सङ्घ संस्थासँगको नेगोसिएसन अर्थात् त्यो सङ्घ संस्थाको प्रचलित जुन ब्याजदर छ त्यही नै हुन्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँले जुन लिएको ऋण छ त्यो समयमा भाकाभित्र तपाईँले बुझाउनु भयो, तिर्नुभयो भने तपाईँको 60% ब्याज चाहिँ फिर्ता हुन्छ। तपाईँले तिरेको ब्याज जति तिर्नु भएको छ त्यसको 60% चाहिँ फिर्ता हुन्छ। मानिलिनुहोस् तपाईँले 10% ब्याज दरको ऋण लिनुभएको छ भने तपाईँको भाकाभित्र तोकिएको समयभित्र तपाईँले ऋण चुक्ता गर्नुभयो, तिर्नुभयो, तपाईँको ब्याजहरू पनि त्यसरी नै तिर्नुभयो समयमै भने तपाईँले 4% मात्रै ब्याजदर तिरे पुग्छ। यो व्यवस्था गरिएको छ। अर्थात् अत्यन्तै फाइदाजनक जो युवाहरू जो 18देखि 50 उमेर समूहका मान्छेहरू हुन्छ, देशमै बसेर केही गर्न खोजिरहनु भएको छ, कृषि, पशुपालन, त्यस पछाडि सेवामूलक, त्यस पछाडि मैले भनिहालेँ फलाम उत्पादन, पर्यटन व्यवसाय लगायतका यी जुन व्यवसायहरू क्याटेगोरीहरू छन् त्यहाँ केही गर्न खोज्नुहुन्छ भने तपाईँले समयमा तोकेको समयभित्र ब्याज र साउ चुक्ता गर्नुभयो भने तपाईँको 60% ब्याज चाहिँ फिर्ता हुन्छ। त्यस पछाडि आउँछ प्रक्रियाको कुरा आउँछन्। अब मैले अघि नै भनिहालेँ तपाईँको सुरुमै तपाईँको प्रबन्ध पत्र हुनुपर्छ, सरी प्रपोजल सबैभन्दा पहिले तपाईँसँग हुनुपर्छ प्रपोजल, अर्थात् तपाईँले के काम गर्न आँट्नु भएको हो त्यसको प्रपोजल, विस्तृत कार्य परियोजना पत्र चाहिँ तपाईँसँग हुनुपर्छ। त्यसको लागत कति हो, त्यो कसरी गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, त्यसको टेन्युर अर्थात् समयावधि कति हो, त्यो सम्पूर्ण त्यहाँ खुलाएको हुन्छ। त्यो पत्र त तपाईँसँग सबैभन्दा पहिले हुनुपर्छ। के गर्ने हो त्यसको पनि तपाईँसँग स्पष्ट खाका हुनुपर्छ। मैले त्यही कुरा तपाईँलाई भनिरहेको छु। त्यसै गरी तपाईँले आफ्नो आसपासमा कुन कुन ब्याङ्क तथा वित्तीय संस्थाहरूले, सहकारीहरूले युवा स्वरोजगार कोषसँग चाहिँ सम्झौता गरेका छन् त्यसको बारेमा पनि तपाईँले जानकारी राख्नुपर्ने हुन्छ। त्यसो भयो भने तपाईँलाई सजिलो हुन्छ। तपाईँले जुन काम गर्नु थालिरहनु भएको छ तपाईँको आसपासमा त्यस्ता सङ्घ संस्थाहरू भयो भने तपाईँलाई यो ऋण लिन अत्यन्तै सजिलो हुन्छ। तसर्थ यसले चाहिँ हाम्रो समय पनि बचत गर्छ भने पर पर जानुपर्ने पनि चाहिँ समस्या रहन्न। साथै तपाईँले सोही कुराको लागि आफ्नो नजिकै जानकारी पनि चाँडोभन्दा चाँडो प्राप्त गर्न सक्नुहुन्छ। तसर्थ सबैभन्दा पहिले तपाईँले यसका बारेमा जानकारी लिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरो अर्को पनि छ, युवा स्वरोजगार कोषले विभिन्न राष्ट्रिय पत्रिका मार्फत, सञ्चार माध्यम मार्फत विभिन्न परियोजनाका लागि प्रस्ताव पत्रहरू आह्वान गरेको हुन्छ र त्यस्तो परियोजना जुन माग गरेको हुन्छ युवा स्वरोजगार कोषले, त्यो सूचना हेरी तपाईँले विस्तृत किसिमको प्रपोजल पत्रहरू तयार गरी बैंक तथा वित्तीय संस्था जुन चाहिँ सम्झौता गरिएका बैंक तथा वित्तीय संस्थाहरू तपाईँको नजिकै तपाईँले पत्ता लगाउनु भएका जुन हुन्छ त्योसँग सम्झौता गरेका बैंक तथा वित्तीय संस्थाहरू सहकारीहरू मार्फत त्यो प्रपोजल पत्र तपाईँले दर्ता गराउन सक्नुहुन्छ र त्यो प्रक्रियामा सहभागी पनि हुन सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरो सुरुमै भनिहालेँ, यो युवा स्वरोजगार कोषको यो ऋण भनेको बिना धितो हो। र धितो चाहिँ के राख्छ त यसले? मैले तपाईँहरूलाई बताउँ, बडो सजिलो छ। तपाईँले कुनै पनि एउटा कोल्याट्रलको त तपाईँलाई कुनै पनि आवश्यकता पर्दैन, सेक्युरिटीको आवश्यकता पर्दैन। जुन परियोजना तपाईँले सञ्चालन गर्नुहुन्छ त्यो परियोजना तपाईँको धितोको रूपमा योजना अवधिभर राख्ने व्यवस्था गरिएको छ। तसर्थ तपाईँले यस्तो योजना बनाउनु पर्यो जुन चाहिँ तपाईँले विस्तृत अध्ययन गरेर त्यसमै तपाईँको मन पनि रहेको, त्यही गर्न तपाईँ इन्ट्रेस्टेड पनि भएको, त्यसको विषय ज्ञान भएको त्यस्ता योजना तपाईँले चाहिँ प्रस्ताव पत्र मार्फत प्राप्त गर्नुभयो भने तपाईँको जुन योजना छ त्यो सक्सेस हुने धेरै चान्स पनि हुन्छ र त्यसबाट तपाईँले लाभ पनि लिन सक्नुहुन्छ। साथै तपाईँले आफ्नो आर्थिक उपार्जनमा उल्लेख्य आम्दानी पनि गर्न सक्नुहुन्छ, उल्लेख्य चाहिँ तपाईँले आर्थिक वृद्धि पनि गर्न सक्नुहुन्छ। र यही जुन परियोजना छ, तपाईँ जुन परियोजनाको लागि ऋण लिनुहुन्छ त्यो परियोजना नै तपाईँको धितोको रूपमा राख्ने व्यवस्था छ। त्यसै गरी यो ऋणको जोखिम न्यूनीकरण गर्नका लागि यो ऋणमा जुन युवा स्वरोजगार कोषले प्रदान गर्ने ऋणमा बिमाको पनि व्यवस्था गरिएको छ। यो बिमाले जुन लगानी गरिएको तपाईँले लिएको ऋण छ त्यसको सुरक्षण गर्ने, पूर्णतया प्रत्याभूति गर्ने काम गरेको छ। यदि बाई the way तपाईँले लिएको ऋण जुन छ जति समयको लागि लिनुभएको छ, यही बिचमा दुर्घटनाको कारणले तपाईँको मृत्यु भएमा तपाईँले यो ऋण तिर्नु पर्दैन, तपाईँको अरू परिवारले ऋण तिर्नु पर्दैन। त्यसै गरी तपाईँ दुर्घटनाको कारणले स्थायी रूपमा चाहिँ तपाईँ अपाङ्गता आएमा, तपाईँलाई आएमा तपाईँको ऋण पनि यो बिमाले चाहिँ सुरक्षण गरिदिएको छ, अर्थात् यो बिमा संस्थाले नै तिर्ने व्यवस्था गरेको छ। त्यति मात्र होइन, यदि प्राकृतिक प्रकोपका कारणले तपाईँले लगानी गरेको क्षेत्रमा क्षति पुगेमा या तपाईँको व्यवसाय चाहिँ समाप्त भएमा, तपाईँको व्यवसायमा सङ्कट आएमा पनि तपाईँलाई यो बिमाले चाहिँ सहयोग पुर्याउने कुराको प्रत्याभूति गरेको छ। तसर्थ यो बिमाको व्यवस्थाले गर्दाखेरि पनि यो जुन युवा स्वरोजगार कोषले जुन दिने यो ऋण छ, यसमा चाहिँ रिस्क न्यूनीकरण अर्थात् यसमा जोखिम न्यूनीकरणको पूर्णतया ग्यारेन्टी गरेको म तपाईँहरूलाई बताउन चाहन्छु। त्यसै गरी तपाईँलाई थप जानकारी लिनु परेमा, यस सम्बन्धी विस्तृत जानकारी लिनु परेमा तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ। त्यो सम्पर्क ठेगाना पनि म तपाईँलाई बताउन गइरहेको छु। त्यसका लागि तपाईँले युवा तथा खेलकुद मन्त्रालय, युवा तथा साना व्यवसायी स्वरोजगार कोष सचिवालय अनामनगर काठमाडौँमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको फोन नम्बर पनि म तपाईँलाई बताउन गइरहेको छु। यसको फोन नम्बर छ 014102782 र 014102788। यी नम्बरहरूमा तपाईँले युवा स्वरोजगार कोषले प्रदान गर्ने बिना धितोको ऋणका बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। मलाई विश्वास छ यो भिडियो तपाईँहरूलाई एकदमै जो 18 देखि 50 वर्ष उमेर समूहका साथीहरू हुनुहुन्छ, देशमै बसेर केही गर्न खोजिरहनु भएको छ, परिवारसँगै बसेर रमाएर केही नेपालको उन्नति प्रगति र यो जुन रोजगार प्रवर्धन गर्ने र जेनेरेट गर्ने कुरामा तपाईँहरू स्वरोजगार हुन खोजिरहनु भएको छ, यो कार्यक्रमले तपाईँहरू सबैलाई लाभ पुर्याउँछ र मैले यो जुन भिडियो मार्फत जुन जानकारी गराएको छु तपाईँहरूका लागि सहयोगी हुनेछ भन्ने विश्वास पनि लिएको छु मैले। त मन पऱ्यो भने तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै साथीहरूले यस विषयमा जानकारी प्राप्त होस् त्यसका लागि तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ र अन्य विषयमा तपाईँलाई जानकारी चाहिएमा तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।